ओके 여러분 안녕하세요। So सबैजनालाई थाहा होला कोरियाले अहिले मात्रै क्वेसनको स्याम्पलहरू फेरि चेन्ज गरेको छ हैन, र पहिलाको क्वेसनमा चाहिँ फेरि थप परिमार्जित गरेको छ। अब यहाँ चाहिँ के के चेन्जेसहरू छन् भन्ने कुराहरू त हामी डिस्कस गर्ने नै छौँ र यसको बारेमा टोटल्ली हजुरलाई क्वेसनहरू सहित मैले पक्कै भिडियो बनाएर हालिदिने नै छु। तपाईँलाई चाहिँ अहिले जस्ट बेसिक इन्फर्मेसन कहाँनिर के के चेन्ज भएको रहेछ भन्ने कुराहरू बुझौँ है। अब फर्स्टमा चाहिँ तपाईँ अब जब रिडिङको 1 र 2 पिक्चर नै छ, त्यसपछि 3 मा जानुभयो भने यस्तो टाइपको एउटा पिक्चर देख्न सक्नुहुन्छ। यसमा चाहिँ कस्तो छ भने साथीहरू, जस्तै एउटा वर्ड चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ क्या। सपोज यो चाहिँ एउटा सल्गजिरुल हादा भनेर हामीले पढेका थियौँ हैन। अब यसको एउटा वर्ड बिचको पनि छुट्याउने भयो अथवा यता बाहिर छेउको, यताको छेउको र उताको छेउको पनि छुट्याउने भयो क्या। भन्न खोजेको बिचमा पजल टाइपको चाहिँ एउटा क्वेसन हाल्ने भयो हैन। यसरी चाहिँ हामीले यहाँ बुझ्न सकिने भयो। जस्तै हजुरले यहाँनिर भाँडाको देख्नु भएको छ, अब यो चाहिँ भाँडा धोइरहेको हो अथवा यो भाँडामा पर्छ भनिसकेपछि त्यहाँ चाहिँ गजी छ भनिसकेपछि तलपट्टि अप्सनमा चाहिँ अब सल अथवा केही होला त्यहाँ हैन। हामीले चाहिँ अहिले सल चाहियो भने हामीले चाहिँ अगाडि चाहिँ सल चुज गर्नु पर्यो कि बल्ल त्यो वाक्य चाहिँ कम्प्लिट भयो। एउटा चाहिँ चेन्जेस यही आएको छ हैन। यो चाहिँ स्पेसल्ली उसमा रिडिङमा है त। अरू चाहिँ अब खासै त्यस्तो चेन्जेस यसमा केही पनि छैन, पहिलाको जस्तै नै छ। र पछि अब यो जुन हामीले यो सबै गरिसकेपछि अरू चाहिँ मिछुल हालेको छ एउटा, मिछुल दुईटा हाल्नु थियो पहिला हैन, पहिलाकोमा चाहिँ दुईटा हालेको थियो तर यसमा चाहिँ एउटा छ। अनि त्यसपछि अनि यो पिक्चरहरू हालेको छ। यो पिक्चरमा नि त्यस्तो नर्मल छ। अरू फिङखान क्वेसनहरू त्यस्तो गाह्रो केही पनि छैन यहाँ है त, सबै लगभग त्यो पहिलाको जस्तै छ र प्यासेजहरू पनि पहिलाको जस्तै नै छ। अनि त्यसपछि अब अर्को चाहिँ हाम्रो यो रिडिङको क्वेसनहरू भयो हैन। रिडिङको क्वेसनमा एउटा चेन्ज भएको भन्ने त्यही हो।
भनेको छ 21 देखि 23 सम्म चाहिँ हामी
अनि अर्को चाहिँ जुन यो हामीले लिसनिङमा चाहिँ हामीले 21 र 22 नर्मली जसरी सुनिरहेको छ त्यही नै छ, थुरुन गसुल खरुसिप्सियो नै छ हैन।
यसरी है, यो 21 देखि 23 लेखेको छ यसले। 21 देखि 22 को चाहिँ हामीले पहिले नै लेखेको पहिलेको अनुसारको यो थुरुन गसु खोर्सिचु नै छ।
21 र 22 मा चाहिँ त्यस्तो केही पनि चेन्जेस छैन। अनि त्यसपछि हामी 23 मा आएर हेर्ने हो भने पनि 23 मा नि पिक्चर छ।
त्यस पछाडि हामी 23 देखि 28सम्म चित्र जान्थ्यौँ भने यो 23 देखि 27सम्म मात्रै चित्र राखेको छ।
23 देखि 27 सम्म चाहिँ पिक्चर मात्रै छ है। 23 देखि 27 सम्म चाहिँ हामीले टोटल सबै हेर्ने हो भने त्यहाँ चाहिँ फोटो मात्रै छ।
यसरी 23, 24, 25, 26 र 27सम्म यो तपाईँले गरिसक्नु भएको छ।
अब यसमा चाहिँ हामीले फोटो चुज गर्ने भन्ने कुरा भइहाल्यो। 27 सम्म चाहिँ यसमा अरू केही चेन्जेस छैन है त, बुझ्नुभयो होला।
र अब 28मा आएर परिवर्तन के भयो त भनेर तपाईँले हेर्नुभयो भने अब 28मा तपाईँलाई अलिकति गाह्रो क्वेसन आयो।
अनि त्यसपछि जब हामीले 28 मा आउँछौँ, 28 मा चाहिँ एउटा चेन्जेस आएको छ।
गाह्रो क्वेसन के आयो भन्दा हामी यो थामुल थुको छिलमुने आर्माचो धितालो खुर्सिप्छो भनेर छ।
28 मा कस्तो छ भन्दा जस्तो कि तपाईँले यहाँनिर अलिकति गाह्रो बनाइदिएको छ हैन।
यहाँ दुईजना मान्छे कुरा गर्छन्, कुरा गरे अनुसारले उसले भनेको प्रश्नको उत्तर चाहिँ कति नम्बरमा मिल्छ त भन्ने विषयमा छ।
28 मा चाहिँ तपाईँले क्वेसन सुन्नु पर्यो, एन्सर पनि सुन्नु पर्यो। भन्न खोजेको तपाईँले क्वेसन पनि सुन्ने अनि एन्सर पनि सुनेर चाहिँ एन्सर रोज्नु पर्यो है त।
म तपाईँलाई यहाँ लिसनिङमा पनि एकचोटि सुनाउँछु है त। जस्तो यहाँ तपाईँलाई लिसनिङमा 28को प्रश्नमा हेर्नुहोस् है,
अब पहिला चाहिँ उनीहरूले के को बारेमा कुराकानी गरेको हुन् भनेर त्यो चाहिँ हजुरलाई त्यहाँ जानकारी गराउँछ। अनि त्यसपछि अप्सन नम्बर 1, अप्सन नम्बर 2 र अप्सन नम्बर 3 अनि अप्सन नम्बर 4 मा चाहिँ अब त्यो चारवटै अप्सन सुन्नै पर्यो हैन।
28को प्रश्नले के भन्यो भनेर हेर्नुहोस् है त। यहाँ
चारवटा अप्सनमा चाहिँ अब एन्सर के हो र क्वेसनले चाहिँ भन्न खोजेको के छ भन्ने कुरा चाहिँ
हेर्नुहोस् है त,
현금 인출기가 어디에 있어요?
हामीले अलिकति बुझ्न पर्यो। त्यो बुझ्यो भने खासै त्यति गाह्रो त होइन हैन, जे होस् अलिकति अल्मलिने टाइपको चाहिँ बनाएको छ।
हेनगुम इन्सुलगीका,
현금 인출기가 어디에 있어요?
anyway अब यसमा changes अरू त्यस्तो केही पनि छैन हैन। अरू चाहिँ सबै त्यही मुवासे थ्यान हैन समथिङ त्यस्तैको बारेमा चाहिँ छ।
हेर्नुहोस् त, अब तपाईँलाई यहाँ केही पनि छैन। थामो थुको छिलमुने, यहाँ प्रश्न हामीले के गर्यौँ भन्दा हेनगुम इन्सुलगीका अधि सयो एटिएम मेसिन कहाँ छ भनेर प्रश्न गर्यौँ।
त्यस्तो अरू चेन्जेस चाहिँ केही पनि छैन। चेन्जेस भएको यिनै कुराहरू हो। अब यो अनुसार चाहिँ नयाँ मोडालिटी आउन सक्छ है भन्ने तरिकाले चाहिँ इपिएसले यसरी ढाँचा चाहिँ परिवर्तन गरेको।
अब यसले अप्सनमा भन्दो रहेछ है। अब अप्सनमा कसरी भन्छ हेर्नुहोस् है त।
सो आशा छ धेरैजना कन्फ्युज हुनुहुन्छ होला र बेसिक कुराहरू थाहा पाइसक्नुभयो होला।
अनि अप्सन अनुसार हामीले जस्तो एक नम्बरमा के भन्नु भन्दा
र तपाईँहरूलाई फेरि मैले यो क्वेसन पक्कै पनि बनाएर फेरि हालिदिने नै छु, हजुरले एकचोटि
예금을 하려고 왔는데요.
मैले जम्मा गर्ने विचार गरेर आएको थिएँ भन्दा उत्तर मिलेन, किन उसले कहाँ छ भनेर सोधेको छ।
प्र्याक्टिस गर्नु नै होला नि भन्दै फेरि अर्को त्यस्तो केही भएछ भने अथवा कुनै त्यस्तो इन्फर्मेसन आएछ भने पक्कै हजुरलाई जानकारी गराउनेछु।
은행에 가지 않아도 돼요.
बैंकमा नगए पनि हुन्छ भनौँ, यो पनि मिलेन।
र सम्भवतः हजुरलाई चाहिँ मैले यो भिडियो क्वेसनहरूको र लिसनिङको सबै भिडियो चाहिँ बनाएर हालिदिनेछु। सो आशा छ हजुरलाई भिडियो पक्कै पनि helpful भयो होला।
직원 휴게실 옆에 있어요.
यदि Video साँच्चीकै हेल्पफुल भयो र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला है त।
직원 휴게실 옆에 있어요 भनेको त्यहाँ छेउमा छ भनौँ है।
र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट time visit गर्नुभएको छ भने पनि
오전에 은행에 다녀왔어요.
है बिहानमा चाहिँ पुगेर आएँ भन्छ।
यस्तै अपडेट सबभन्दा पहिला पाउनको लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त।
भनिसकेपछि यसले भनेको कहाँ छ भन्दाखेरि यहाँ छ भने हामीले 3 नम्बर पत्ता लगाइसकेका छौँ उत्तर। त्यसमा यस्तो खालको क्वेसन हामीलाई त सजिलो भयो।
सो आजको लागि यति नै र मोटामोटी यिनै थिए चेन्जेसहरू।
यस्तो खालको क्वेसन आयो भने पनि हामीले दुईजना मान्छेको प्रश्न हेरेर उत्तर कति नम्बरमा मिल्छ यो कुरालाई हामीले यहाँ ओड बिना अक्षर बिना पनि पत्ता लगाउनु पर्ने एउटा प्रश्न पत्र आएको छ।
क्वेसन त्यस्तो महामारी एकदम भास्ट भन्ने केही पनि छैन, अलिअलि चेन्जेसहरू हो, भइ नै हाल्छ हैन। र अब यो चेन्जेसहरू पक्कै पनि फेरि यही चेन्जेसद्वारा अब कन्सल्टेन्सीहरूले पक्कै क्वेसनहरू बनाउनेछ र ट्राई गर्न पाउनुहुनेछ।
यसलाई पनि तपाईँले ध्यान दिनुहोला। र 29 र 30 मा आउन सक्ने सम्भावनाका क्वेसन चाहिँ के रहेछन् अहिले भने जस्तो थुक्को छिलमुने आर्माचो थिदाबुन खोइसिप्स्यो भन्ने छ।
अब यो भर्खरै इक्जाम हुनेले त सम्भव भएन, जे होस् अब पछिकोलाई चाहिँ अलिकति सहज हुने भयो। सो यति नै हो, फेरि अर्को भिडियोमा पक्कै भेट हुनेछु।
अब यो पनि कुरा सुनेरै हो। र एउटा अर्को हामीले मुवासे थे मालागो सिमिका भनेको चाहिँ हामीले पढेका छौँ, त्यो बारे पनि हामीलाई छ।
सो त्यतिन्जेलको लागि भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much and best of luck.
यो 10वटा क्वेसन चाहिँ यस्ता परिवर्तन हुन सक्छन् भनेर चाहिँ यसले।
See you.